चाडबाडमा व्यापारीहरूले कालाबजारी बढाएपछि यति बेला बजार अनुगमन तीव्र रूपमा भइरहेको छ। चाडबाडको बेला मात्रै अनुगमन गरिन्छ भन्दै यस्ता अनुगमनलाई कतिपयले मौसमी अनुगमनको संज्ञा पनि दिने गरेका छन्। यद्यपि अरू बेला भन्दा चाडबाडका बेलामा हुने अनुगमनले उपभोक्तालाई नै पनि फाइदा पुग्ने देखिन्छ। यसै क्रममा झापाको बिर्तामोडमा पनि बजार अनुगमनको कार्यलाई तीव्र पारिएको छ। एक रिपोर्ट।
झापामा बजार अनुगमनलाई तीव्र पारिएको छ। झापाको जिल्ला प्रशासन कार्यालयले बिर्तामोड लगायतका मुख्य मुख्य सहरमा खाद्य सामग्री, विषादी, नापतौल लगायतका सामग्रीको विषयमा अनुगमन तीव्र पारेको हो। झापाका सहायक प्रमुख जिल्ला अधिकारी विश्वराज नेपालको अगुवाईमा बिर्तामोड बजार क्षेत्रका होटल, डिपार्टमेन्ट स्टोर, सहकारी पसल, किराना पसल, माछा मासु पसल लगायतमा अनुगमन गरिएको हो। अनुगमनमा विभिन्न किसिमका अखाद्य वस्तुहरू भेटिएको, समय गुज्रिएका सामान पाइएको र माछा मासुमा समेत अखाद्य वस्तु मिसाइएको सामान पाएपछि अनुगमन समितिले उक्त सामानलाई जफत गरी नष्ट गरेको छ। दशैं तिहारको मुखमा उपभोक्ताहरूलाई लक्षित गरी बजार अनुगमन अघि बढाएपछि विभिन्न किसिमका अखाद्य वस्तुहरू र समय गुज्रिएका सामान भेटिएको झापाका सहायक प्रमुख जिल्ला अधिकारी विश्वराज नेपालले बताउनुभयो।
यो एभरेस्ट फिस करी जुन 2025 सेप्टेम्बरकोसम्म उसको चाहिँ डेट एक्सपायर हुनुपर्ने थियो, त्यो पनि हामीले एउटा सहकारीबाट सञ्चालित पसलबाटै खोलेका थियौँ र त्यो पनि हामीले जफतै गरेका छौँ। त्यो चाहिँ 87 डिपार्टमेन्ट स्टोरबाट चाहिँ कति 50 ग्रामको 5वटा प्याकेट त्यसको त्यो नेपालमा चाहिँ त्यो ब्यान्डै हुँदो रहेछ, त्यसलाई चाहिँ हामीले जफत गरिदिएका छौँ। र त्यसै गरी यो हरियो मटर हामीले यो शाह स्टोर्स बिर्तामोडबाट 15 केजी र अर्को यो स्वरोजगार भवानी बचत तथा ऋण सहकारीबाट पनि त्यसमा लगभग 5 प्याकेट 250 ग्रामको, यो चाहिँ हामीले अखाद्य र लेबलिङ पनि नभएको पाइएको हुनाले त्यसलाई हामीले अहिले जफत गरिसकेका छौँ।
बिर्तामोड नगरपालिकाका अनुगमन समितिका संयोजक तथा उपप्रमुख नगेन्द्र सङ्ग्रौलाले माछा मासु र कुखुरामा केही कमजोरी भेटिएको र उनीहरूलाई सुझाव दिएको बताउनुभयो। त्यस्तै बिर्तामोड चोकको एभरेस्ट स्टोरमा केही खाद्य वस्तु म्याद गुज्रिएको सामान भेटिएको तथा 87 डिपार्टमेन्ट स्टोरमा समय गुज्रेको सामान पाएपछि साथै केही खाद्य गोदाममा रङ मिसाएको हरियो केराउ भेटिएकोले उक्त पसललाई कारबाही गरी अखाद्य वस्तुलाई नष्ट गरिएको जानकारी दिनुभयो।
केन्द्र भागमा रहेका माछा पसलहरू, खसीको मासु पसल, ब्रोइलर पसल, सिद्रा पसलदेखि लिएर किराना आइटमहरू, जुस आइटमहरू, ठुला डिपार्टमेन्ट स्टोरहरू, साना किराना पसलहरूको चाहिँ अनुगमन गरेका छौँ। र यसमा नवीकरणको समस्याहरूको बारेमा समस्या आएको छ। पान भ्याटमा चाहिँ उहाँहरू गएको नगएको कुरा अथवा लिखित कागजातहरू भएको नभएको कुरा, अनि उहाँहरूले दर रेट राख्नुपर्ने ठाउँमा सामग्रीमा दर रेट स्टिकरहरू टाँसेको नटाँसेको कुरामा चाहिँ हामीले अनुगमन गरेका छौँ। र
अनुगमन समितिले बिर्तामोड लगायतका विभिन्न मुख्य मुख्य बजारको अनुगमनलाई तीव्र पारिएको तथा बजारका व्यापारीका ढक तराजुको अनुगमन, खाद्य वस्तुको निरीक्षण, होटलको भान्सा कोठाको अनुगमन लगायत सामानको निरीक्षणलाई तीव्रता पारिएको अनुगमन समितिका सदस्य एवं घरेलु तथा साना उद्योग कार्यालय भद्रपुरका निमित्त प्रमुख टङ्क प्रसाद परसाईले जानकारी दिनुभयो।